प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक भारत भ्रमणको निमन्त्रणा माग्न परराष्ट्र मन्त्री दिल्ली धाउँदा पनि अहिलेसम्म निमन्त्रणा दिएको छैन। यो देखिरहनु भएको होला। यो घटनाक्रमलाई कसरी लिन सकिन्छ?
होइन, त्यो त हेपेको नि। जस्तो जङ्गबहादुर यत्रो भारतलाई खाएको अङ्ग्रेजको शक्ति कतिको रहेछ, यसो शक्ति हेर्न जान्छु म भनेर गयो बेलायत। पानी जहाज रिजर्भ गरेर गए। अनि बेलायतको भूमिमा पुग्नुभन्दा अगाडि भूमिमा टेकेको छैन, पानी जहाजबाट नै। अनि मलाई लिन को आएको छ भन्यो, फलाना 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 आएको छ भने। प्रधानमन्त्री आएको छैन? छैन। ए म त स्वतन्त्र देशको प्रधानमन्त्री हो, मलाई लिन त प्रधानमन्त्री आउनुपर्छ, यदि प्रधानमन्त्री आउनु भने म यहीँबाट फर्कन्छु भने। अङ्ग्रेजसँग सेखी गर्न सक्ने। त्यसो होइन होइन बाबु ल भनेर प्रधानमन्त्री लाचार भएर चाहिँ बेलायतको प्रधानमन्त्री आएर जङ्गबहादुरलाई उसले त्यो सोसियल आफ्नो स्ट्याटस खोजे।
प्राइम मिनिस्टर नै
चिनको माओ सेतुङलाई त खल्तीमा हालेर राखेको थियो राजा महेन्द्रले, खल्तीमा हालेर राखेको।
संसारको सबैभन्दा एउटा मित्र राष्ट्र कोही छ भने त्यो नेपाल हो र मेरो पर्सनल मित्र कोही छ भने राजा महेन्द्र हो भनेर।
अब त्यसपछि खल्तीमा हालेर राखेको जस्तो अब खगेन्द्र जङ गुरुङ लमजुङको अहिले उहाँ बित्नु भएको छैन, भक्तपुरतिर बस्नुहुन्छ। राजा महेन्द्रले माओ सेतुङलाई चिठी लेखेर ल चिठी बुझाएर आइज भनेर पठाएको भने माओ सेतुङले खल्तीमा हालेर राखेको थियो। विश्वको डन हिटलरले म अरू कुनैसँग डर लाग्दैन, गोर्खालीहरूको चाहिँ नि गोर्खा नाइफ भनेको खुकुरी देखेर डर लाग्छ भन्थ्यो अरे कि हिटलरले। त्यस्तै रुसका चाहिँ नि राष्ट्रपति ख्रुश्चेभले यो नेपालको राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मलाई बडो दकस लाग्छ भन्थे। राजा वीरेन्द्र चाहिँ अलिक प्रजातन्त्रवादी भनेर चाहिँ अब नेपालीले पनि हेपे, चीन र भारतले पनि हेपे, तर नेपाललाई शान्ति क्षेत्र नेपालको घोषणा गरे नि त। शान्ति क्षेत्र नेपाल भनेको नेपाललाई विदेशीहरूको चलखेलको थलो बनाउन नदिने भने चीनले पनि समर्थन गर्यो, तर भारतले समर्थन गरेन। युएनओमा राजा महेन्द्रले चीनलाई सपोर्ट गरे। अनि त्यहाँ चाहिँ नि एउटा हलमा, ठुलो हलमा चाहिँ नि राजा महेन्द्रको शालिग छ अरे
चीनमा।
चीनमा। अब अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री ओली गएर चीनसँग बिआरआईको सन्धि गरेपछि अनि साँडेको जुधाइ बादशाहको मिचाइ भयो कि भने त अमेरिका र चाहिँ नि चीनको चलखेलको थलो भयो। यतिकै चाहिँ नि भारतले त्यतिकै दुःख दिइरहेको छ नेपाललाई,
यो यथास्थितिमा गणतन्त्र रहेसम्म देशको उन्नति प्रगति हुँदैन।
उन्नति हुँदैन।
यो नेपाली माटोलाई फापेन त्यसो।
यो नेपाली माटोले यो फाप्दैन।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
अब तपाईँ इतिहासको ज्ञाता, धार्मिक, सांस्कृतिक, राजनैतिक हरेक दृष्टिकोणबाट मैले अब प्रश्न त समसामयिकै गर्न खोजेको, अहिलेको विषयवस्तु, अहिलेको नेपालको राजनीति, अहिलेको बिग्रेको चाहिँ भूराजनीति, छिमेकीहरूसँग चाहिँ सम्बन्ध चिसिएको चाहिँ अहिलेको वातावरण, यी समस्त गतिविधिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अहिलेका सरकारका काम क्रियाकलापहरू,
अब यसमा श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नेपाल दुई ढुङ्गा बिचको तरुल हो, दक्षिणको बादशाहसँग पनि घार राख्नु, उत्तरको बादशाहसँग पनि घार राख्नु भने। दक्षिणको बादशाह भनेको त्यतिखेरको अङ्ग्रेज, त्यसरी सन्तुलन राख भनेर भनेको थियो। अब त्यो सन्तुलन भनेको अहिलेको भाषा भने असंलग्न परराष्ट्र नीति।
पञ्चशीलको सिद्धान्त,
भारतमा चाहिँ नि अब बहुदलीय व्यवस्था, चीनमा कम्युनिस्ट व्यवस्था। अब त्यसमा चाहिँ विश्वमा अमेरिकाको एउटा लबिङ, रुसको एउटा लबिङ थियो। चीन त भर्खर भर्खर हुर्कौलो अवस्थामा थियो, विज्ञानको पराकाष्ठमा अवस्थामा पुगेको रुस र अमेरिका, त्यो दुईटाको दुईटा ध्रुव।
अमेरिका,
तर त्यो दुइटै ध्रुवमा नलाग्ने असंलग्न परराष्ट्र नीति, रुसको मतीमा पनि नलाग्ने, अमेरिकाको मतीमा पनि नलाग्ने असंलग्न परराष्ट्र नीति। त्यसको प्रणेता नेपालको श्री 5 महेन्द्र युएनओमा भने भारतसँग पनि सम्बन्ध राख्ने, चीन र उता रुससँग पनि सम्बन्ध राख्ने।
रुससँग पनि सम्बन्ध राख्ने।
त्यतिखेर जवाहरलाल नेहरूसँग चाहिँ नि राम्रो सम्बन्ध थियो राजा महेन्द्रको। राम्रो सम्बन्ध भएपछि सेखी पनि गर्न सक्छ, सेखी पनि गर्न सक्छ। पछि जवाहरलाल नेहरूका चाहिँ नि छोरी अनि यो इन्दिरा गान्धीसँग पनि सेखी गर्न सक्ने त्यस्ता थिए।
इन्दिरा गान्धी।
चिनको माओ सेतुङलाई त खल्तीमा हालेर राखेको थियो राजा महेन्द्रले, खल्तीमा हालेर राखेको।
संसारको सबैभन्दा एउटा मित्र राष्ट्र कोही छ भने त्यो नेपाल हो र मेरो पर्सनल मित्र कोही छ भने राजा महेन्द्र हो भनेर।
अब त्यसपछि खल्तीमा हालेर राखेको जस्तो अब खगेन्द्र जङ गुरुङ लमजुङको अहिले उहाँ बित्नु भएको छैन, भक्तपुरतिर बस्नुहुन्छ। राजा महेन्द्रले माओ सेतुङलाई चिठी लेखेर ल चिठी बुझाएर आइज भनेर पठाएको भने माओ सेतुङलाई खल्तीमा हालेर राखेको थियो। त्यतिखेरको जल्दो बल्दो चाहिँ नि रुसको राष्ट्रपति ख्रुश्चेवले के भन्थे अरे भने कुनै बेला विश्वको डन हिटलरले म अरू कुनैसँग डर लाग्दैन, गोर्खालीहरूको चाहिँ नि गोर्खा नाइफ भनेको खुकुरी देखेर डर लाग्छ भन्थ्यो अरे कि हिटलरले। त्यस्तै रुसका चाहिँ नि राष्ट्रपति ख्रुश्चेवले यो नेपालको राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मलाई बडो दकस लाग्छ भन्थे। भनेपछि त्यस्तो वर्चस्व राखेको थियो राजा महेन्द्रले। अनि त्यसपछि राजा महेन्द्र जस्ता सुरो र डिप्लोमेटिक हुन सकेन। राजा वीरेन्द्र चाहिँ अलिक प्रजातन्त्रवादी भनेर चाहिँ अब नेपालीले पनि हेपे, चीन र भारतले पनि हेपे, तर नेपाललाई शान्ति क्षेत्र नेपालको घोषणा गरे नि त। शान्ति क्षेत्र नेपाल भनेको नेपाललाई विदेशीहरूको चलखेलको थलो बनाउन नदिने भने चीनले पनि समर्थन गर्यो, तर भारतले समर्थन गरेन। भारतले समर्थन गर्ने, भारतले त्यहाँ चलखेल गर्ने। अब त्यस्तो हो। अब तपाईँले चाहिँ नि ठिक कुरा भन्नुभयो। र त्यतिखेर चीन भर्खरको हुर्कौलो अवस्थामा थियो। अनि युएनओमा राजा महेन्द्रले चीनलाई सपोर्ट गरे। अनि त्यहाँ चाहिँ नि एउटा हलमा, ठुलो हलमा चाहिँ नि राजा महेन्द्रको शालिग छ अरे
चीनमा।
चीनमा। अब यहाँ भर्खर भर्खर बहुदल आयो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, चीन भ्रमणमा जानुभयो। जहाजबाट ओर्लिने बित्तिकै त्यहाँ चाहिँ नि स्वागत गर्न आउनेलाई अलि नेपालमा परिवर्तन आयो, बहुदल आयो, चीनले सहयोग गर्नुपर्छ भन्दाखेरि स्वागत गर्न आउनेले के भन्यो भनेदेखि अहिले यो बेला यो ठाउँ त्यो कुरा गर्ने होइन भनिदियो। हाम्रो नि बाटोघाटोमा के कुरा गर्ने, घर गएपछि कुरा गरौँला नि भन्छ नि त, होइन? अनि भोलिपल्ट त्यो हलमा लगेर के देखाइदियो, हाम्रो नेपालको एकमात्र मित्र ऊ भनेर महेन्द्रको शाली देखाइदियो, होइन?
राजा महेन्द्रको साथ।
त्यहाँबाट यहाँ फर्के। वैशाख 1 गते मिलिट्री हेडक्वार्टरमा भोज हुँदाखेरि राजा वीरेन्द्र थिए, युवराज दिपेन्द्र थिए। उहाँ चाहिँ हाम्रो चाहिँ मित्र यो हो भनेर देखाएको छ। मिलिट्री डेमा गएको छ, मिलिट्रीले कचाकुचुक पार्छ कि भनेर त्यो मुर्छा परे गिरिजा, हो कि होइन? मुर्छा पर्दाखेरि युवराज वीरेन्द्रले अस्पतालसम्म लगेर स्याहारेर राखेको। तर अहिले त्यो अवस्था छैन। अब यहाँ चाहिँ एमसिसी आयो, मुस्ताङसम्म चाहिँ नि अमेरिकी सेना घुस्यो। अहिले नेपाली सेनाको टोखाको चाहिँ नि स्टाफ कलेजमा अमेरिकी सेना गएर चाहिँ नि त्यहाँ तालिम दिन्छ,
क्वार्टर बनाएर बसेको छ त्यही।
बनाएर बसेको छ। अब अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री ओली गएर चीनसँग बिआरआईको सन्धि गरेपछि अनि साँडेको जुधाइ बादशाहको मिचाइ भयो कि भने त अमेरिका र चाहिँ नि चीनको चलखेलको थलो भयो। यत्तिकै चाहिँ नि भारतले त्यतिकै दुःख दिइरहेको छ नेपाललाई भने अहिले विदेशीको चलखेल र चाहिँ नि सरकार पनि विदेशीको कठपुतली हो,
भनेको संसारभरिका विदेशी चलखेलहरू एजेन्टहरूको क्रीडास्थल भयो नेपाल।
क्रीडास्थल भयो। यो राम्रो होइन, यो दुर्भाग्य हो। त्यस कारणले राजा महेन्द्र जस्तो बहुदललाई मासेर उसले निर्दलीय प्रजातन्त्र ल्यायो भन्यो। तर अब विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो 2015 सालमा। विश्वेश्वर प्रसाद कोइरालाको एउटा कुरो छ, अहिले त्यसलाई काङ्ग्रेसले पनि भन्दैन, अरू सबैले भन्दैन, मान्छेलाई थाहै छैन। Nepal is not a nation, it is a administrative zone of India भन्ने छ विश्वेश्वर प्रसाद कोइरालाको।
भनेको इन्डियाको एउटा अर्धस्वायत्त पार्ट हो।
हो, Nepal is not a nation, Nepal कुनै एउटा राष्ट्र होइन, it is a administrative zone of India भन्छ। त्यस्तो हो। त्यस कारणले अब त्यहाँ अब थिचो पनि भएको होला, मिचो पनि भएको होला। त्यस कारणले जातीय अब अहिले दलित मुक्ति आन्दोलन भन्छ, अनि मधेसी मुक्ति आन्दोलन भन्छ। जातभात मासेको त कसले मास्यो त? समानता 2020 साल भदौ 1 गते नयाँ मुलुकी ऐन आएपछि नेपालमा कानुनी रूपमा जातभात चाहिँ छैन, त्यस्तो भयो।
जातीय छुवाछुतको
अब यहाँ असमान, कसैको त कति बिघा कति बिघा जग्गा, कसैको एउटा झुपडी पनि छैन। भूमि सुधार लागू गरिदियो, मैयानी हक गराइदियो। अहिलेको कम्युनिस्टहरूले जसको जोत उसको पोत भन्नु नारा लगाएर जनताले झुक्याउनुभन्दा पहिले अनि भूमि सुधार लागू गरिदिए। त्यसमा चाहिँ नि कति थारूहरू गरिब भए, जमिनदारहरू 6000 बिघा चाहिँ जग्गा भएकोहरू अब स्वात्तै तल झऱ्यो नि त। मधेसमा त चाहिँ 25 बिघा जग्गा, अब त्यस्तोमा गएपछि गरिब भयो कि भएन?
भए, स्वतः रूपमा गरिब भए।
त्यस्तो चाहिँ नि कुराको चाहिँ ल्याएको राजा महेन्द्रले।
डाक्टर साहब,
तर अब अहिले त्यस्तो अवस्था छैन।
अहिले अब जसरी हिजो चाहिँ नेपालका शासकहरूलाई, राजाहरूलाई, प्रधानमन्त्रीहरूलाई विदेशी भ्रमणको लागि निमन्त्रणा गर्थे, एउटा ठुलो सम्मान दिने प्रचलन थियो। नेपाल एउटा स्वायत्त देश हो, संयुक्त राष्ट्रसङ्घमा पनि यसले चाहिँ बलियो उपस्थिति राख्छ, चीनसम्मलाई पनि संयुक्त राष्ट्रसङ्घको उपस्थितिका लागि सहयोग गरेको, यसको डिप्लोमेटिक पोलिसीलाई चाहिँ फरेन पोलिसी यसको बलियो छ भन्ने खालको सन्देश नेपालले दिने गर्थ्यो। तर आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक भारत भ्रमणको निमन्त्रणा माग्न परराष्ट्र मन्त्री दिल्ली धाउँदा पनि अहिलेसम्म निमन्त्रणा दिएको छैन। यो देखिरहनु भएको होला। यो घटनाक्रमलाई कसरी लिन सकिन्छ?
होइन, त्यो त हेपेको नि। जस्तो जङ्गबहादुर यत्रो भारतलाई खाएको अङ्ग्रेजको शक्ति कतिको रहेछ, यसो शक्ति हेर्न जान्छु म भनेर गयो बेलायत, पानी जहाज रिजर्भ गरेर गए। अनि बेलायतको भूमिमा पुग्नुभन्दा अगाडि भूमिमा टेकेको छैन, पानी जहाजबाट नै अनि मलाई लिन को आएको छ भन्यो, फलाना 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 आएको छ भने। प्रधानमन्त्री आएको छैन? छैन। ए म त स्वतन्त्र देशको प्रधानमन्त्री हो, मलाई लिन त प्रधानमन्त्री आउनुपर्छ, यदि प्रधानमन्त्री आउनु भने म यहीँबाट फर्कन्छु भने। अङ्ग्रेजसँग सेखी गर्न सक्ने। त्यसो होइन होइन बाबु ल भनेर प्रधानमन्त्री लाचार भएर चाहिँ बेलायतको प्रधानमन्त्री आएर जङ्गबहादुरलाई उसले त्यो सोसियल आफ्नो स्ट्याटस खोजे।
प्राइम मिनिस्टर नै
अब त्यस्तो गर्यो। त्यस्तो गरेपछि जङ्गबहादुरलाई फकाउनको लागि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्ला सुगौली सन्धिमा गुमेको फिर्ता दियो।
नयाँ मुलुकको रूपमा।
अनि जङ्गे पिलर खडा गरे। जङ्गबहादुरले त दोभाषे चाहियो, चन्द्र शमशेर त म्याट्रिक पास गरेको कलकत्तामा, दोभाषे चाहिँदैन, त आफै अङ्ग्रेजी बोल्ने। अनि चन्द्र शमशेरको समयमा भारतमा जाँदाखेरि भारतमा कस्तो थियो भने चोर डाका डनहरूले प्रगन्नाका प्रगन्ना कब्जा गरेर राख्ने, सरकारी कर्मचारी जान नसक्ने। अनि अङ्ग्रेजले के नीति लियो भने त्यो चोर डाका त्यो डनहरूलाई त्यो ठाउँको राजा साहेब तिमी भयौ, राय साहेब तिमी भयौ, तिमीलाई हामी रोयल हाइनेस भन्ने पद दिन्छौँ, तिमीले भोग गर तर हामीलाई मान, सम्झौता गरे। अनि चन्द्र शमशेर महाराज यहाँबाट चाहिँ नि जाँदाखेरि त्यो भारतका त्यो राजा रजौटा त्यो रोयल हाइनेसहरूको सरहमा कुर्सी राखेर छ। अनि चन्द्र शमशेरले के भने भन्दाखेरि म त स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री, त्यो तिम्रो रोयल हाइनेसहरूको चाहिँ सरहमा बस्ने हो, म यहाँ बस्दिनँ भन्यो। बस्दिनँ भनेपछि उसलाई विशेष किसिमको कुर्सी राखिदियो। त्यतिखेर नेपालका राजालाई पनि हेला गरेर his highness भन्थे, तर चन्द्र शमशेरले चाहिँ नि his highness होइन, स्वतन्त्र राष्ट्र हो भनेपछि his majesty भन्ने उपाधि चन्द्र शमशेरले दिलायो। अनि चन्द्र शमशेरको पालामा गोरखपुरको बस्ती जिल्लाको रापतीको दायाँ बायाँका बडा उर्वर भूमि लो बाबु भनेर उसलाई खुसी बनाउन चन्द्र शमशेरले फिर्ता दिएको। भन्दाखेरि त्यस्ता किसिमको शासकहरू चाहियो, जङ्गबहादुर जस्तो, अब चन्द्र शमशेर जस्तो, राजा महेन्द्र उता चाहिँ सेखी गर्ने। अब 17 साल आयो, नाकाबन्दी गरिदियो नेहरूले, रक्सौलमा गएर ठुल्ठुला माइकहरू उता इन्डियातिर फर्काएर भाषण गरे उसले, तिमीहरूले हामीले नुन दिएनौ त के गर्छौ, भोटबाट नुन ओसारेको ढाकर हाम्रो घरमा अझै छ भनिदियो। त्यसको दुईवटा अर्थ लाग्छ, एउटा चाहिँ हामी भोटबाट नुन ल्याउँछौँ भन्ने भयो, एउटा हामी त भोट चिनसँग मिल्छु म भनेको भयो। भनेपछि ल ल बाबु भनेर चाहिँ नाकाबन्दी फुकाइदियो। सेखी गर्न सक्नु पऱ्यो नि, आफ्नो अडानमा बस्न सक्नु पऱ्यो। अडानमा बसेपछि सबैले मान्छ, अडानमा भएन भने कसैले मान्दैन, हेला गर्छ। एउटा चाहिँ ओह्रालो लागेको मृगलाई बाछोले खेद्छ भने जस्तो अवस्था छ अहिले।
अहिलेको चाल चाहिँ त्यति।
कसैले पत्याउँदैन, कसैले कसैले पत्याउँदैन।
तपाईँले भन्नुभयो चन्द्र शमशेर चाहिँ म्याट्रिक पास गरेको पढे लेखेको प्राइम मिनिस्टर नेपालको भनौँ न, उसले चाहिँ अङ्ग्रेजी भाषा पनि आफै बोल्न सक्ने, दोभाषी नचाहिने।
हो हो दोभाषे नचाहिने, दोभाषे नचाहिने।
उनी चाहिँ कलकत्तामा भाइसरोयको कार्यक्रममा जाँदा स्वतन्त्र देशको प्राइम मिनिस्टरलाई यहाँका राजा रजवाडा सरहको त्यो क्याटेगोरीमा राख्नु हुँदैन, म त छुट्टै हो भन्ने खालको उनले आफ्नो अडान राखेर त्यही किसिमको सम्मान उनले लिए भन्नुभयो।
हो हो भने अनि उसले चाहिँ छुट्टै किसिमको आसन राखिदियो। अनि चाहिँ नेपालका श्री पाँचलाई उनीहरूले his highness भन्थे, his highness होइन भनेर चाहिँ his majesty government of Nepal भन्ने दिलाएको चन्द्र शमशेरले।
अब त्यही परिवारबाट बिलोङ गर्ने अहिलेको परराष्ट्र मन्त्री फरेन मिनिस्टर आरजू राणा, अब उहाँ चाहिँ जुन किसिमबाट अपहेलित भएर फर्किनु पर्यो भनेर भनिरहेका छन् अहिले सञ्चार माध्यमहरूले, त्यहाँका कुनै पनि सरकारी उच्च अधिकारीहरूले उनीसँग भेटघाट गरेनन्, न फरेन मिनिस्टरले भेटघाट गरे, न चाहिँ प्राइम मिनिस्टरले नै भेटघाट गरे। निमन्त्रणा लिन गएको प्रधानमन्त्रीलाई, प्राइम मिनिस्टरलाई निमन्त्रणा लिन गएको फरेन मिनिस्टरलाई यो प्रकारको
अनि अहिले त्यो लाज छोप्नलाई के भन्छ भन्दाखेरि कुनै मान्छेसँग राज्याधिकारीहरूसँग भेट्न गएको होइन, बिरामीको फलोअपको लागि गएको भनेर पारेको छैन अहिले, लाज बचाउनलाई त्यो बाध्यता भयो।
त्यो भन्नुपर्ने बाध्यता भयो है।
तर अब के हो भने सेखी गर्न सक्नुपर्छ। म त राजनीतिक व्यक्ति होइन, म कुनै पावरमा पनि छैन, तर नरेन्द्र मोदीलाई मैले सेखी गरेको छु, आदित्यनाथलाई मैले सेखी गरेको छु। मैले त तपाईँहरू जस्तो मिडियामा चाहिँ अन्तर्वार्ता पनि भनेको छु, सार्वजनिक थलोमा पनि भाषणमा भनेको छु। र रेलवे प्लेटफर्ममा चिया बेच्नेको छोरो आफूले पनि चिया बेचेको, मुक्तिनाथमा आएर सिद्धि प्राप्त गरेको, दामोदर कुण्डमा गएर सिद्धि प्राप्त गरेको नरेन्द्र दामोदर मोदी, तिमीले नेपाललाई धेरै दुःख नदेऊ, तिमीले सिद्धि प्राप्त गरेको भूमि नेपाललाई धेरै दुःख नदेऊ। मैले त च्यालेन्ज गरेको छु। आदित्यनाथलाई मैले के भनेको छु, तिम्रो आराध्य देव गुरु गोरखनाथको जन्म नेपालको गोर्खामा भएको, आफ्नो गुरु गोरखनाथको चाहिँ जन्मभूमि नेपाललाई दुःख नदेऊ, तिमी नेपालमा आऊ, गोर्खाको गोरखनाथ गुफामा 5 मिनट पलेटी कसेर साधना गर, ध्यान गर, तिमी भारतको प्रधानमन्त्री हुनेछौ भनेर मैले भनेको छु। पहिले पटक पटक, आज पनि तपाईँहरूलाई भने, यस्तै सेखी गर्ने मान्छे चाहियो नि त। भने यदि यो कुरो भारतका चरहरूले मोदीको कानमा पुर्याएको भए, आदित्यनाथको कानमा पुर्याएको भए उनीहरूले मलाई बोलाउँथ्यो होला। सेखी गर्न सक्ने नेपालमा पनि यस्तो मान्छे पनि रहेछ है, सबै हाम्रो प्यादा त होइन रहेछ, त्यस्तो भन्न सक्ने मान्छे पनि रहेछ भन्ने भयो नि त। अझ मैले हिजो पनि भने, पटक पटक मैले भनेको छु, अहिलेको हामी प्राज्ञिक व्यक्ति भन्नेहरूको दुईवटा कर्तव्य छ, एउटा प्रतिवाद, एउटा प्रतिपाद। प्रतिवाद भनेको के हो त, अहिलेको हाम्रो च्यालेन्ज हाँ भारतीय विद्वानहरू, पश्चिमीहरूले वैज्ञानिकहरूसँग छ, उनीहरूको कुरोलाई हामीले काट्न सक्नुपर्छ। प्रतिवाद यो होइन यो हो भनेर चाहिँ हामीले आफ्नो सिद्धान्त प्रतिपादन गर्न सक्छौँ। प्रतिवाद र प्रतिवाद यस्ता प्रमाण धेरै छन् मसँग। भारतले नजानेको कुरा, पश्चिमीले वैज्ञानिकहरूले नजानेको कुरा म व्याख्या विश्लेषण गर्न सक्छु। कुनै बेला पऱ्यो भने त्यो बारेमा पनि कुरा गरौँला।
यो बीआरआई सम्झौता प्राइम मिनिस्टरले गएर गर्नुभयो, फ्रेमवर्कमा हस्ताक्षर गर्नुभयो, त्यसबाट चिडिएको हो भारत प्राइम मिनिस्टरसँग कि हेपेको हो?
त्यो त त्यही भयो नि। जस्तो अब अहिले काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्यो, माओवादी त बाहिरियो नि त, बाहिरियो
बाहिर टु मेजर पार्टीहरूको सरकार।
भनेपछि अब क्या हो क्या हो क्या हो भनेर यहाँ गाईगुई के सुनेको छ भन्दाखेरि श्रीपाद ज्ञानेन्द्रसँग चाहिँ 3-4 पटक भेटे रे।
हाम्रो प्रचण्डले भन्ने त्यसो कुरो सुनेको छ, हाला भएर बसेको थियो।
कसले? प्रचण्डले?
तर जुन दिनमा उहाँ चाहिँ चिनमा बिआरआईएको हस्ताक्षर भयो त्यसको पर्सिपल्ट माओवादीले ल माओवादी एकता भने मोहन वैद्यलाई पनि बोलाउने, विप्लवलाई बोलाउने, बाबुराम भट्टराईलाई पनि बोलाउने भनेर चाहिँ नि अब नन्दकिशोर पुन उपराष्ट्रपतिले अब रक्तिम आन्दोलन गर्ने भनेर भने। फेरि माओवादी चाहिँ सरसखा किन भनेदेखि त माओवादीले प्रयोग गर्न परेन चिनको विरुद्धमा भने चाहिँ चिनको विरुद्धमा माओवादीले प्रयोग गरेर बिआरआई सन्धि गरेको हुनाले चाहिँ नि भारतले मान्छे टेरेन। कुरो यसरी बुझ्नुपर्छ।
केही दिन अगाडि चीन भ्रमण जानुको केही दिन अगाडि मात्रै चाइना कार्डको रूपमा उहाँले प्रचण्डले विश्लेषण गर्नुभएको थियो केपी ओलीको चाइना भिजिटको लागि लिएर, चाइना भिजिटलाई लिएर। त्यही नै हो। त्यसो भए अहिले पनि माओवादी आफूलाई कम्युनिस्ट भन्ने खोल ओढ्ने भारतको गर्छ।
अब त्यो त त्यही हो। त्यस कारणले चाहिँ नि चुपो लाएर बसेको हैरान परेर सातो गएको माओवादी बिआरआई सही भएको चाहिँ पर्सिपल्ट यहाँ जगमगा त्यो भारतले उचालेको छ।
हजुर, जुर्मुराउन थाल्यो।
अब भारतको पनि भर पर्न पर्छ, चिनको पनि भर पर्न पर्छ।
हजुर।
यो नेपालले आदिमकालदेखि नेपालले भारतलाई आफ्नो अनुकूलमा राखेर आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको, यो हाम्रो आवश्यकता र बाध्यता हो। तर भारतले किन नेपाल र भारत अहिले आफ्नो सार्वभौम सत्ता र राष्ट्रियताले स्वतन्त्र राष्ट्र हो, तर नेपाल र भारतको जीवन चरित्र प्राचीन भारतवर्षीय चरित्र अनुसारको छ। तर भारतले हिन्दू धर्मको नाम सत्यमेव जयते जय हिन्द भनेर कुटु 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 दुःख दिन्छ, दुःख दिइरहेको छ, अहिले पनि दुःख दिइरहेको छ। अनि श्री 5 महेन्द्रले कसको आडले चाहिँ 17 साल दोहोऱ्यायो त? चिनको आडले चाहिँ 17 साल दोहोऱ्याएको, भारतको आडले होइन।
माओ सेतुङको आडमा उनले चाहिँ 17 साल।
माओ सेतुङको आडमा, चाहिँ चिनको आडमा भनौँ भने त्यतिखेर भारतको विरुद्धमा चिनले भारतमा युद्ध गराउन सक्ने राजा मैले लद्दाख र नेफामा युद्ध गराइदिए नि त। त्यो राजा महेन्द्रको आग्रहमा गरेको, एकातिर लद्दाखमा एउटा नेफामा युद्ध गराए। अनि त्यसमा अनि जङ्गबहादुरको समयको चाहिँ असमान सन्धि नेपाल र तिब्बतको।
भारत चीन युद्ध 1962 को युद्ध।
अब यहाँबाट चाहिँ नेवार व्यापारीहरू जान्थे, स्वास्नी लिएर त जाँदैन, वहीँको भोटिनीले स्वास्नी तुल्याएर राखेको छ। अनि छोरी जन्म्यो भने भोटको रैती, छोरा जन्म्यो भने नेपालको रैती, असमान सन्धि
भनेको यहाँबाट नेवारहरू व्यापार गर्न तिब्बत जान्थे।
गर्न गए। स्वास्नी लिएर त जाँदैन, उहाँ स्वास्नी चाहियो।
आहा आहा
तिब्बती भोटिनीले स्वास्नी तुल्याएर राख्यो, छोरी जन्मे भोटको रैती, अनि चाहिँ नि छोरा जन्मे नेपालको रैती।
आहा, उही तिब्बतको राइती। आहा।
त्यसपछि कुनैको जाजना पनि हुँदैन, जाने भने मऱ्यो। त्यो भोटिनीले यहाँ स्वास्नी बनाएर त नेवारले त ल्याउँदैन, उहीँ बस्छ। अब त्यो भोटिनी नेपालीले स्वास्नी तुल्याएर राखेको भोटिनी मरिन्, त्यसको छोराछोरी पनि छैन, त्यसको सम्पत्ति कसले पाउने? नेपालमा बसेको त्यसको लोग्नेले पाउने कि त्यसको बाउले पाउने कि आमाले पाउने, दाजुभाइ दिदीले पाउने, कसले पाउने होइन? नेपाल सरकारको असमान सन्धि भने विक्रम सम्वत 1912 देखि विक्रम सम्वत 2012सम्म तिब्बतले खुरु खुरु 10,000 रुपियाँ सिर्तो तिरेको छ।
भनेको नेपालको एडमिनिस्ट्रेटिभ जस्तो थियो तिब्बत चाहिँ।
अब नेपाल चाहिँ एडमिनिस्ट्रेटिभ त होइन, नेपालको आर्थिक उपनिवेश हो। त्यसपछि श्री 5 महेन्द्रले तिब्बत भनेको चिनको, तिब्बत भनेको चिनको हो र जे गर्छौ गर भने चिनलाई सुम्पिदियो। चिनले खोजेको त्यही हो। चिनको आड लिएर 17 सालको अभियान चालेको, भारतसँग सेखी गर्छ। अनि राजा महेन्द्रले भारतले पनि फकाउनु पर्यो, चिनले पनि फकाउनु पर्यो, ल बाबु भन्नु पर्यो। त्यस्तो शासक चाहियो नि त।
हजुरको यो सबै भनाइको मूल सार भनेको अहिलेको नेतृत्वले, अहिलेका शासकहरूले, विशेष गरी प्राइम मिनिस्टर भनौँ न, प्राइम मिनिस्टरले भारत र चीनलाई कुन खालको ट्रिट गर्ने भन्ने कुरा चाहिँ जानेनन् भन्ने।
त्यो जानेन, त्यो जानेन।
जस्तो महेन्द्रको कुटिल चालमा चाहिँ दुवै देशहरू चाहिँ नेपालको हितमा काम गर्थे, त्यो चाहिँ भइरहेको छैन भन्ने।
हो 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 त हो। अब इन्दिरा गान्धीलाई नै नटेर्ने राजा महेन्द्रले किन? इन्दिरा गान्धी भनेको
बङ्गलादेशलाई स्वतन्त्र बनाएको।
होइन होइन, मोहन शमशेरको छोरा विजय शमशेर, पशुपति शमशेरको बाको गर्लफ्रेन्ड हो इन्दिरा गान्धी।
कृपया पुनः एकपटक भनिदिनु त।
अब अहिले पशुपति शमशेर हुनुहुन्छ नि, पशुपति शमशेरका बा विजय शमशेर, विजय शमशेर भनेको श्रीतिन महाराज मोहन शमशेरको छोरा, अनि विजय शमशेरको प्रेमिका हो इन्दिरा गान्धी।
हुनुहुन्छ हुनुहुन्छ। विजय शमशेर, विजय शमशेर मोहन शमशेरको छोरा।
अनि एउटा नेपालीसँग चाहिँ प्रेम बस्यो भनेर चाहिँ बाथरुममा करेन्ट लाएर मारिदियो विजय शमशेरलाई। विजय शमशेर र राजा महेन्द्र दौतरी भने यो महिला यस्ती हो, यो महिला यस्ती हो भन्ने कुरा थाहा छैन, राजनीतिमा पावरमा गयो भनेर हुन्छ र यसको चरित्र यस्तो भनेर चाहिँ राजा महेन्द्रले थाहा भएपछि उसलाई त मान्छे गर्ने थिएन, तर आँखा पनि झिम्क्याएको थियो कि त्यो हो नि त कुरो।
नियत यो हो भन्ने थाहा भयो।
एउटा आफ्नो पतिव्रतामा रहेको सच्चरित्रको महिलालाई कसैले आँखा हेर्न सक्छ भने त्यस्तै हो। त्यस कारणले
भनेको विजय शमशेर र इन्दिरा गान्धीको बिचमा प्रेम सम्बन्ध थियो, त्यो चाहिँ जवाहरलाल नेहरू अथवा अरू भारतीय राजनीतिक प्लेटफर्ममा थाहा भइसके पछाडि विजय शमशेरलाई करेन्ट लगाएर
प्रेम थियो हो, उसलाई चाहिँ ऊ त बाथरुममा नुहाउन जाँदाखेरि करेन्ट लगाएर मारिदियो, त्यो कुरा पनि हो। अनि विजय शमशेर र चाहिँ राजा महेन्द्र दौतरी, विजय शमशेरको लभर भनेपछि त उसले पनि आँखा झिम्क्या उसलाई मान्छे गर्छ त, पत्याउँदैन
यो जति नै ठुलो देशको प्राइम मिनिस्टर भए पनि तर शक्तिशाली शासकको रूपमा चाहिँ चिनिन्थ्यो होइन इन्दिरा गान्धीलाई पनि, किनभने उनले इस्ट पाकिस्तानलाई चाहिँ उनले 1971मा उनले स्वतन्त्र बनाइन्, बङ्गलादेश बनाइन्, त्यो हिसाबले चाहिँ।
नभए पनि हो त हो। अनि फेरि अर्को कुरो मैले भनेको कुरो आज फेरि तपाईँहरूलाई भन्छु।
हजुर।
मैले अघि नै भने नि, नेपालले आदिमकालदेखि नै भारतलाई आफ्नो अनुकूलमा राखेर, आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व बचाएको। तर भारतले जय हिन्दको नाम, हिन्दू धर्मको नाम सधैँ दुःख दिन्छ। जस्तो भारतमा अङ्ग्रेजले शासन गर्दाको बेलामा पनि हैदराबाद त्यहाँको चाहिँ मुसलमानको राज्य, त्यसलाई अङ्ग्रेजले चाहिँ नि विशाल भारतमा विलय गराएको रहन्छ।
अकुपाई गरेको रहेनछ।
अब उसलाई स्वतन्त्रै छोड्यो, आफ्नो अधीन त आफ्नो अधीनमा छ, तर उसको स्वतन्त्र अस्तित्व। पछि भारत स्वतन्त्र भएपछि जवाहरलाल नेहरू प्रधानमन्त्री, वल्लभभाइ पटेलले हैदराबादलाई भारतमा विलय गरायो। त्यसपछि नेपाललाई पनि भारतमा विलय गराउनुपर्छ भन्ने उद्योग चाल्यो वल्लभभाइ पटेलले।
वल्लभभाइ पटेलले त्यति बेला होम मिनिस्टर, गृहमन्त्री कि?
अब त्यसपछि जवाहरलाल नेहरूले के भने भने नेपाललाई भारतमा विलय गराउन हुँदैन, किनभने त्यो लामो चाहिँ सिमाना, चिनसँगको सिमानामा हामी जोडिनुपर्छ, नेपाललाई चाहिँ खाना हुन त्यसले सिमानाको काम गर्छ, तर नेपाललाई हाम्रो अनुकूलमा राख्नुपर्छ, त्यसलाई भारतमा विलय गराउन हुँदैन भनेर चाहिँ नेहरूले त्यसो भने। तर वल्लभभाइ पटेल बाँचिरहेको भएदेखि नेहरूको कुरो नमानेर उसले विलय गराउँथ्यो होला, तर वल्लभभाइ पटेल आफ्नै कालगतिले मर्यो। अनि भारतले नेपाललाई मिच्न खोज्दाखेरि नेपालले प्रतिवाद गर्न सक्दैन, नेपाल निरीह छ, तर दैवले गर्छ न्याय। त्यो दैवको न्यायले गर्दा वल्लभभाइ पटेललाई मारिहाल्यो, दैवले मार्यो। त्यसपछि
पशुपतिनाथको देशलाई आँखा लगाउनेको हित हुँदैन त्यसो भए।
हो अनि पूर्व पाकिस्तान पश्चिम पाकिस्तान दुवैतिर पाकिस्तान छ। अब भारत पनि बहुदलीय देश, अमेरिका पनि बहुदलीय देश, तर अमेरिका र चाहिँ भारत नमिल्ने। त्यतिखेर चीन र अमेरिका दुवैले पाकिस्तानसँग भारतको विरुद्धमा आँखा झिम्क्याएको थियो। पश्चिम पाकिस्तानलाई त आँक्न सकेन, पूर्वी पाकिस्तानलाई चाहिँ नि म भारतमा विलय गराउँछु भन्ने चाहना गरिन् इन्दिरा गान्धीले, तर भारतमा विलय गराउन सकेन। तर पूर्वी पाकिस्तान पश्चिमी पाकिस्तान ब्रेक गराइदिन् त, बङ्गलादेश बनाइदिन्, पश्चिमी पाकिस्तानसँगको चाहिँ सम्बन्ध त टुटाइदिन्।
बङ्गलादेश बनाइन्।
त्यसपछि नेपाल खाने भन्ने उद्योग चाल्न थाल्यो। तर इन्दिरा गान्धीलाई पनि नेपाल खाने भन्ने इन्दिरा गान्धीलाई पनि आफ्नै बडीगार्डले गोली हानेर ठहरै बनाइदियो।
राजा
त्यसपछि भन्नु चाहिँ त्यसपछि अब राजीव गान्धी प्रधानमन्त्री भए। राजीव गान्धी चाहिँ नि यहाँ आएपछि सोल्टी होटलमा बसेन, नारायणहिटी दरबारमा बसे। त्यतिखेरको त उनीहरू राजा महेन्द्र त चाहिँ पारिवारिक सम्बन्ध थियो। राजीव गान्धीले बडा महारानी ऐश्वर्यलाई के भनिदियो भने भाबीजी भनिदियो। भाबीजी भन्यो अँ देवरजी आइसाए उइसाए भनेर फुस्लिङ्ग पार्न पर्ने। ए यो मधेसीले मलाई भाबीजी भन्ने, his majesty नभन्ने भने बडा महारानी ऐश्वर्यको मनमा कोप उठ्यो है। यस्तो जति पनि राजनीति हुन्छ, युद्ध हुन्छ महिलाको कारणले। रामायणको युद्ध किन भयो? सीताको कारणले।
सीताको कारणले,
महाभारतको युद्ध किन भयो? द्रौपदीको कारणले।
द्रौपदीको कारणले।
भाबीजी भनिदियो त ओहो, यसलाई चाहिँ देवरजी भनेर अनेक गरेर कुटनीति गर्न पर्ने, डाइनामिक हुनुपर्ने। अनि उता पशुपतिमा चाहिँ लान्छु भन्यो, उता मुसलमानको छोरो हो राजीव गान्धी त, श्रीमती इटालीको क्रिस्चियन, जान दिएन। अनि उता दुःख दिन थाल्यो। दुःख दिन थालेपछि अब राजीव गान्धीलाई पनि अब अँगारभन्दा पनि कालो एउटा केटीले आत्मघाती बम ब्लास्ट गरेर मारिदियो। अब अहिले आयो मोदीको कुरो। मोदीले सिद्धि प्राप्त गरेको ठाउँ अब लिपुलेक र काला पानी त हडप्यो। त्यो लिपुलेक र काला पानी कसरी बाँकी रह्यो भने राजा महेन्द्रको समयमा माथि हिमाली क्षेत्रमा 32वटा इन्डियन चौकी थिए, त्यो सबै चौकी हटायो। तर एउटा चौकी लिपुलेकको
कसरी रह्यो यो एउटा यो खोतल्नु पर्ने पाटो छ।
होइन, त्यो चाहिँ नि कसरी रह्यो भन्दाखेरि नेहरूले जे भए पनि एउटा ठाउँमा चाहिँ हाम्रो चौकी राख्न देऊ, किनभने लिपुलेक र काला पानीबाट त चिन त सुत्त आउन सजिलो हुँदो रहेछ, अरू चाहिँ हटाए पनि एउटा चाहिँ राख्न देऊ चौकी भनेर नेहरूले भने लौ तिमीले राख भन्यो, राखे राखे भयो, मोहिनी हक लाएर। त्यसपछिको शासकहरूले यो हाम्रो भन्न सकेन। अहिले केपी ओलीले अलिकति साहस गर्यो, त्यो साहसलाई हामीले सलाम गर्नुपर्छ, मान्नुपर्छ। भन्दाखेरिमा अहिले मोदीको अधोगति छ। मैले अधोगति भने, योभन्दा पहिले एक मना सरकार थियो उसको,
राइजिङ अर्डरमा छैनन्, फलिङ अर्डरमा हुन् मोदी?
अहिले तल खस्क्यो नि त, उसको संसदमा बहुमत छ त छैन,
छैन, गठबन्धनको सरकार छ हेर्नुहोस्।
गठबन्धनको सरकार छ। अब अहिले त्यो प्रतिपक्षले राम्रो मोदी लिने हो भने मोदीको सरकार अहिले भर्खरै ढल्न सक्छ, नेपाललाई दुःख दिएको कारणले। अब भारतको चाहिँ नि मोदी, मोदीपछि गृहमन्त्री अमित शाह, अमित शाहपछि आदित्यनाथ।
आदित्यनाथ,
अब अहिले फाटो परेको छ त भाजपामा कारणले, अमित शाहको कारणले।
अमित शाह कारण।
किन भन्दाखेरि मोदी किन माथि उठ्यो? हिन्दू धर्मको प्रचार प्रसार गरेको हुनाले एउटा मुनि भेषमा नवरात्रमा त कागतीको पानी खाएर चाहिँ ऊ व्रत बस्छ। विश्वमा हिन्दू धर्मलाई फैलाउनमा मोदीको ठुलो हात छ, तर नेपालले दुःख दिएको छ उसले। अनि त्यहाँबाट त्यस्तो किसिमको हिन्दूको प्रभाव त अमित शाहले त दिन सक्दैन, योगी आदित्यनाथले दिन्छ। भनेपछि ओहो, मोदीको पछि त आदित्यनाथले खाने भयो प्रधानमन्त्री, अमित शाहलाई रिस उठ्यो। अब अहिलेको चुनावमा उत्तर प्रदेशमा योगीको मान्छे होइन उम्मेदवार छ सबै चाहिँ अमित शाहको मान्छे। युपीमा हार्यो,
उठ्दा समाजवादी पार्टी पहिलो भयो।
अयोध्यामा हार्यो। अयोध्यामा हार्न नपर्ने नि त राम मन्दिर खडा गर्यो, त्यहाँ त अनैतिक काम गरेको छ, आमालको माथि खजुरै नराखिकन चाहिँ रामको मन्दिर मूर्ति राखेको छ। त्यो कारणले गर्दाखेरि र अनैतिक काम गरेको, अमर्यादित काम गरेको र नेपाललाई दुःख दिएको हुनाले अनि भाजपा तल खस्क्यो। अब अहिले त्यहाँ मोदीलाई फाटी मर्नु भएको छ। द्वन्द्व कसको छ त? गृहमन्त्री अमित शाह र उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथको छ। अब चाहिँ मोदीलाई फाटी मर्नु परेको छ भने नेपाललाई दुःख दिएको कारणले भाजपा तल खस्क्यो, फाटो परेको छ। यो भन्न सक्नु पऱ्यो नि त।
अब
यो भन्न सक्ने मान्छे त मैले हम गर्न हुँदैन, जगमान बाहेक अरू छैन, सबै मुख लगाउँछ।
छैन,
मलाई त खाने लिनु छैन, दिनु छैन,
निहित स्वार्थ छैन तपाईँसँग कुनै।
मेरो केही स्वार्थ छैन।
अब अर्को कुरा, जस्तो अहिले नेपालमा चाहिँ यी मूलधारका राजनीतिक दलहरू अलिकता विकृत भए, यिनीहरू भ्रष्टाचार गरे, भ्रष्टाचारमा चुर्लुम्म डुबे, यिनीहरूले देश बनाएनन् भनेर नयाँ पार्टीहरू आएका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यसको नेतृत्व रवि लामिछानेले गरे। रवि लामिछाने अहिले हिरासतमा छन्, उनीमाथि ती तीनवटा मुद्दा लागेको छ, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सांसद पदसम्म हिजो संसद सचिवालयले सूचना टाँस गरेर निलम्बन गरेको सूचना टाँसिसक्यो। अब यो स्थितिमा नेपालको राजनीति प्रतिपक्षप्रति पूर्वाग्रही छ भनेर भनिरहेछन्, तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब यसमा के हुन्छ भने
रविप्रति पूर्वाग्रही भए ओली र शेरबहादुर देउवा भनेर भन्छन् मान्छेले।
होइन, यसमा के हुन्छ भने पहिले शेरबहादुर देउवा प्रधान के अरे गृहमन्त्री हुँदाखेरि
हजुर।
आरजू देउवा बिहा गरेको, अनि शेरबहादुर देउवालाई अमेरिकाले आफ्नो एजेन्ट बनायो, त्यो कुरो पनि बुझ्नुहोस् पक्का। तर शेरबहादुर देउवाले अमेरिकाको एजेन्ट भएर काम गर्न सकेन, असफल भयो। उसको श्रीमती पनि असफल भइन्। एउटा त चाहियो, रविलाई पठाएको छ यहाँ, उहाँ पनि फ्रिडम पार्टी घन्टी चिन्ह, यहाँ स्वतन्त्र पार्टी घन्टी चिन्ह अमेरिकाले पठाएको छ। यो अमेरिकी एजेन्ट हो भनेर अहिले काङ्ग्रेसले पनि सहेन, एमाले पनि सहेन, एमाले पनि सहेन। अहिले साँच्चै भन्ने हो भने मान्छे कि दुर्गा प्रसाईको पछाडि कि रवि लामिछानेको पछाडि थियो। दुर्गा प्रसाईको बेलुन फुट्यो, आकाशमा गएर बेलुन फुट्यो, अब रविको पछाडि छ मान्छे। र अब रविलाई अब कानुनविदहरूले भनेको छ को चाहिँ मनाङको काङ्ग्रेसको टेकबहादुर गुरुङ, उसको चाहिँ नि त्यहाँ
सांसद पद निलम्बन नगर्ने।
ज्यान मुद्दामा चाहिँ मुद्दा चलिरहेको छ, सांसद नगर्ने यसलाई यसो गर्ने भनेको छ नि त। त्यो सबैले त मिच्यो, त्यसलाई मिच्यो। र अब रवि लामिछानेको पछाडि मान्छे खाएर लाग्यो कि नखाइ लाग्यो, त्यसै चाहिँ उसको पछाडि मान्छे छ। तर अब यसरी उसलाई जेलमा थुने तापनि उसका पछाडिका मान्छेहरू चाहिँ नै छन्, त्यो सफल पनि हुनसक्छ। अब त्यो धनगढीको एउटा चौधरी के चौधरी जेल, रेशम चौधरी जेलमा बसेर मुद्दा जित्या होइन भने ऊ चाहिँ खती बापती भएर चाहिँ जेलमा बसेको छ।
रेशम चौधरी।
त्यस्तोले पनि उम्मेदवार हुन पाउने विधान रहेछ नि त यहाँ त। भने अब रवि लामिछानेले उठ्न पाउने नपाउने, यदि रेशम चौधरीले उठ्न पाउँछ भने रवि लामिछानेले उठ्न पाउनुपर्छ, कानुनको दृष्टिकोणमा त एकमत हुन्छ भने अहिले चाहिँ नि रवि लामिछाने, अब रवि लामिछानेले सर्वसाधारण राष्ट्रवादी नेपालीहरूको मनलाई आकर्षण गर्न खोजेको छ। त्यही कारणले उसको चाहिँ जहाँसुकै उसको चाहिँ नि आन्दोलनमा राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा। अनि अघि बिहान मलाई एकजनाले के भन्यो भने तपाईँले चाहिँ
राष्ट्रवादीहरूको मनोविज्ञान क्यारी गर्न खोजेको होस्,
क्यारी गर्न खोजेको, त्यो क्यारी गर्न खोजेको। आज बिहान मलाई एकजना मान्छेले भने,
कृपया भन्नुहोस् त।
एकजना मान्छेले फोन गरेर के भन्यो भने तपाईँको एउटा चाहिँ मन्तव्यमा चाहिँ नि रवि लामिछानेको डायरीमा अबको अन्तिम विकल्प राजा हो भनेर लेखेको प्रहरीले खोसेछ भनेर भन्नुभयो। त्यो होइन, त्यो राजावादीहरूलाई बदनाम गराउनको लागि एकजनाले फेक लेखेको हो भनेर भने है। तर अहिले रवि लामिछानेले आफ्नो पार्टीबाट निकाले नि
महामन्त्री मुकुल ढकाल।
मुकुल ढकाल। मुकुल ढकालले के भन्छ त भन्दाखेरि रवि लामिछानेको झुकाव राजाप्रति छ भन्छ मुकुल ढकालले। मुकुल ढकालले भनेपछि अब अहिलेको नेपालको राजनीति तरल छ,
तपाईँले यो भन्नुभयो जस्तो तपाईँले ठ्याक्कै कोड गरेर भन्नुभएको छ एउटा प्राज्ञिक कार्यक्रममा तपाईँले, जस्तो रवि लामिछानेको डायरी जुन प्रहरीले जफत गर्यो होइन, अलिकति अप्राकृतिक अमानवीय ढङ्गबाट चाहिँ कसैको चाहिँ बौद्धिक सम्पत्ति हरण गर्न पाइँदैन भनेर भनिन्छ।
सबैले चाहिँ नि अब यहाँ हो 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 हो
कति धेरै इतिहासमा बीपी कोइरालाले पनि जेलभित्रै बसेर अनेकन उपन्यासहरू लेख्नु भएको थियो। त्यो डायरीभित्र अब राजा र हिन्दू राष्ट्रको मुख्यतया एजेन्डा चाहिँ त्यो डायरीभित्र उल्लेख थियो।
होइन, त्यसमा उता हिन्दू राष्ट्रको त कुरो त थियो कि थिएन।
राजाप्रति सहानुभूति थियो भन्ने खालको चाहिँ तपाईँले भन्नुभयो।
अनि अबको विकल्प भनेको, अबको अन्तिम विकल्प भनेको राजा हो भनेर लेखेको डायरी प्रहरीले खस्यो भनेर त मिडियामा आएको छ हगि। मैले अस्ति एउटा कार्यक्रममा पनि भने, अझै एकजना मान्छेले त्यो फेक हो, राजावादीहरूले बदनाम गर्नको लागि अर्कोले लेखेको फेक हो भनेर भन्यो। तर फेक हो भनेदेखि त प्रतिवाद हुन पर्थ्यो नि त, यो होइन भन्न पर्थ्यो हगि। र अब मुकुल ढकालले चाहिँ नि रवि लामिछानेको झुकाव राजापट्टि छ भनेर मुकुल ढकालले भन्छ।
तपाईँले यो भन्नुभयो जस्तो एक समय 79को निर्वाचनभन्दा अगाडि ठ्याक्कै एउटा इन्सिडेन्ट, त्यो मैले नजिकबाट बुझ्न पाएको इन्सिडेन्ट के छ भने रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दैछन् भन्ने खालको एक किसिमको हल्ला थियो, जुन ठाउँमा अहिले चाहिँ रविन्द्र मिश्र हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षको पद लिएर उनी प्रवेश गर्दैछन् भन्ने थियो। उनीसँगैका केही पात्रहरू प्रवेश गरिसकेका थिए उनकै निर्देशनमा।
पछि उनीहरूले छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमै फर्किए। तिनीहरूको नाम भरे अहिले नलिउँ, लिनु पर्यो भने ती पात्रहरूको नाम पनि थाहा छ। त्यो इन्सिडेन्टमा विदेशी चलखेल भएर उनी चाहिँ राष्ट्रवादी एजेन्डा अथवा राजावादी एजेन्डा अथवा हिन्दू राष्ट्रवादी एजेन्डा छोडेका हुन् अथवा के हो?
अब त्यो कुरो त म भन्न सक्दिनँ, त्यो कुरो म भन्न चाहिँ सक्दिनँ।
यसो त्यो इमेजिनेसन के होइन, उनी जाने तर्खरमा लगभग धोती फेरेर बसेका थिए राप्रपा प्रवेश गर्न भन्ने चाहिँ मोटामोटी हामी पत्रकारहरूले, हाम्रो पत्रकारहरूको बुझाइ चाहिँ त्यो छ।
तर अब तपाईँको मुखबाट हो तपाईँको मुखबाट यो कुरो सुने, तर अब त्यो राष्ट्रिय झन्डा किन देखाए त? राष्ट्रिय झन्डा किन लिएर प्रदर्शन गर्छ भन्दाखेरि पार्टीको झन्डा पनि थियो, तर अब पार्टीको झन्डा मात्रै अब एमालेको कार्यक्रममा, काङ्ग्रेसको कार्यक्रममा, माओवादीको कार्यक्रममा नेपालको राष्ट्रिय झन्डा हुन्छ त?
उनीहरूकै पार्टीको झन्डा पनि थियो।
हुँदैन,
हुँदैन, हुँदैन, नगन्य हुन्छ, एकाध मात्रै हुन्छ, धेरै झन्डा चाहिँ उनीहरूकै पार्टीको हुन्छ।
हुँदैन। अब यस्तो हो भन्दाखेरि अब अहिलेको जनमानसिकता हेर्दाखेरि जनमत रविको पक्षमा छ, तर नेपाली जनताले एउटा सशक्त नेतृत्व खोजेको छ कि जस्तो राप्रपाको अध्यक्ष कमल थापा, कमल थापाले यो व्यवस्था स्वीकार नगरिकन बाहिरै बसेर यो व्यवस्थाको विरोध गरेको भए उहिले राजतन्त्र हिन्दू अधिराज्य भइसक्यो।
हजुर हजुर हजुर।
उसले बेमान गर्यो, यो संविधानलाई पनि मान्ने, उप प्रधानमन्त्री पनि खाने, यसको पनि विरोध गर्ने, त्यो हुन्छ। अहिले राजेन्द्र लिङ्गदेलको पनि गति त्यही छ
प्रचण्डको क्याबिनेटमा प्रधानमन्त्री।
हुने भनेदेखि कमल थापाले यो व्यवस्थालाई नसकारिकन बाहिरै बसेर यसको विरोध गरेको भएदेखि अनि उनी राजतन्त्र र चाहिँ हिन्दू अधिराज्य उहिले स्थापित भइसक्यो, उसले प्रधानमन्त्री खाएको खाइ गर्थे। त्यो त सक्षम व्यक्ति नेपालीले खोजेको छ, त्यो सक्षम व्यक्ति को हो त भनेर अब अहिले सबै मान्छे रवि लामिछानेको पछि छ।
म यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने पात्र चाहिँ रवि लामिछाने हो कि भनिरहेछन्।
दुर्गा प्रसाईको थियो, दुर्गा प्रसाई त राजावादी भनेर जनताले सहयोग दिएका थिए, तर उसले कहिले के बोल्छ, कहिले के बोल्छ, कहिले के बोल्छ, बोल्ने ठेगाना भएन, उसको चाहिँ बेलुन आकाशमा गएर फुट्यो।
बोलीमा ठेगान भएन त्यसो।
अहिले मान्छे रवि लामिछानेको पछाडि छन्। अब त्यसलाई त्यो जनताको सहानुभूति कतिसम्म थाम्न सक्ने हो? र भोलि यहाँ नेपालमा एउटा गतिलो राष्ट्रवादीको नेतृत्व भयो भने, राजाको पुनर्स्थापना भयो भने बालेन पनि त्यही मूलधारमा आउँछ, रवि लामिछाने त्यही मूलधारमा आउँछ, हाँगा साम्पा पनि, अनि उता धनगढीको हमाल सबै त्यो मूलधारमा आउँछ।
बालेन, हर्क साम्पाङ, गोपाल हमाल यी सबै चाहिँ राष्ट्रवादी फ्रेममा अथवा भनौँ राजावादी फ्रेममा आउन सक्छन्, त्यो सम्भावना देख्नुहुन्छ?
अब त्यस्तो किसिमको नेटवर्क बनाउन सक्नु पऱ्यो नि त, त्यस्तो किसिमको नेटवर्क बनाउन सक्नु पर्यो।
रवि लामिछाने सहित।
रवि लामिछाने सहित त्यसको नेटवर्क बनाउन सक्नुपर्छ। अब एमाले भित्र कति छन्? ऊ भीम रावल, अब यतापट्टि गङ्गा चौधरी त गइगयो, ऊ त राजाको पछि पछि गएको छ अहिले,
शिवसेनाको महिला प्रमुख नै अहिले त।
भइगयो, त्यो उनको चाहिँ कुरा भयो। गम्भीर भएर बसेको चाहिँ भीम रावल, उसले पार्टी छोडेको छैन। र भीम रावल पनि कुनै बेला अब श्रीपाद ज्ञानेन्द्रको बहिनी ज्वाइँ दिदी भिनाजु होला, दिदी भिनाजु खड्ग शमशेर होइन, खड्ग शमशेर होइन, कस्तो बिर्सेको, खड्ग विक्रम शाह, शारदाको श्रीमान खड्ग विक्रम शाह, नेपाल र एसियाली अनुसन्धान केन्द्रको डाइरेक्टर
हजुर।
मुसिकोटे, उनको पिए भएर बसेको थियो नि भरत रावल, उसको पिए भएर बसेको थियो।
भनेको दरबारकै छत्र छायामा उनी चाहिँ बसेका थिए भन्नु।
अब खड्ग विक्रम शाहको पिए भएर बसेको नेपाल र एसियाली अनुसन्धान केन्द्रमा राजाका भिनाजुको भने साइकल मिलाउन सक्नु पर्यो।
हजुर।
र अब नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको चर्चा चल्यो, योभन्दा अघिल्लो अधिवेशनमा भित्र प्रवेश गर्नै पाएन, बाहिर बाहिर गाई गुई हावा चल्यो। र यसपालिको अधिवेशनभित्रै प्रवेश पायो नि त, हस्ताक्षर पनि गरे थिए कतिले हिन्दू राष्ट्र चाहिन्छ भनेर। त्यो हिन्दू राष्ट्र चाहिन्छ भन्नेको अभियन्ता को त?
यो तनहुँको शङ्कर भण्डारी, ऊ त बाहुन होइन, ऊ छेत्री हो।
शङ्कर भण्डारी।
त्यस्ता त्यस्ता मान्छेहरू छन्। ऊ शशाङ्क कोइरालाले भाषण गरेको आज मात्रै मैले सुने। बीपीको सिद्धान्त अनुसार चल्नुपर्छ भन्छ। बीपीको सिद्धान्त के त? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद होइन।
निश्चय पनि।
शशाङ्कले भनिसक्यो। भनेपछि त्यस्ता त्यस्ता मान्छेहरूलाई लिन सक्नुपर्छ। अनि अर्को तपाईँहरूलाई थाहा हुनुपर्छ यस्ता कुरा, मदन भण्डारीको भाइ डाक्टर शैलेन्द्र भण्डारी कान्छो भाइ, त्यो कान्छा भाइसँग रविन्द्र मिश्रले अन्तर्वार्ता लिएको छ। उसले के भन्छ त भन्दाखेरि मदन भण्डारीले निरङ्कुश राजतन्त्र नचाहेको हो, संवैधानिक राजतन्त्र उसले चाहेको हो नि। अहिले एमाले मदन भण्डारीको कुरो गर्छ, तर मदन भण्डारीको सिद्धान्त बुझ्न सक्दैन। म राजालाई मान्छु, राजनीतिमा आइसक्यो ऊ शैलेन्द्र भण्डारी, मदन भण्डारीको स्वयं भाइ। भनेपछि अहिले विश्वमा अहिले पढे लेखेका विद्वानहरू अमेरिकामा बस्छन्, जापान बस्छन्, युरोपतिर बस्छन्, नेपालको चिन्ता गर्छ। ठुल्ठुला प्राध्यापक डाक्टरहरूले नेपालमा चाहिँ यो शासन व्यवस्था ठिक भएन, चाहिने राजै रहेछ भन्नेमा त्यस्तो
डाक्टर साहब, अब जस्तो अब संसदीय राजतन्त्र, संवैधानिक राजतन्त्र भनेको त राजा त राष्ट्र प्रमुखको रूपमा, संविधानको संरक्षकको रूपमा बस्ने न हो, सेनाको परमाधिपति भएर बस्ने न हो, सबै शासन सत्ता त प्राइम मिनिस्टरकै हातमा हुन्छ।
कुरो आइसकेको छ। हो, होइन प्राइम मिनिस्टरले
अब यथास्थितिमा पनि संविधानको संरक्षक, देशको अभिभावक र सेनाको परमाधिपति भनेर त राष्ट्रपतिलाई राखिएकै छ।
हो।
अब त्यो ठाउँमा राजा ल्याएर राख्दा देशले कायापलट गर्छ त डाक्टर साहब? यो नयाँ जेनेरेसनलाई बुझाउनु पर्ने कुरा छ कि डाक्टर साहब?
अब एउटा प्रधानमन्त्री गिरिजाले बेबी किङ भनेको थियो नि, बेबी किङ भने सानो राजा भनेपछि चाहे बेबी होस् चाहे यङ होस्, राजा त उसले सकारे नि।
हजुर।
त्यो बेबी किङको मानसिकता कसरी आयो गिरिजामा, त्यो पनि म तपाईँलाई प्रश्न गर्छु। विराटनगरको सिरौचियामा सानो काजी श्रेष्ठ मेरो मित्र ध्यान गर्नुहुन्छ। अहिले तपाईँले फोन गर्नुहोस्, तपाईँको अवस्था यस्तो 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 फरर भनिदिन्छ, स्क्रिनमा आउँछ।
हजुर।
नना कोइराला विराटनगर ल आऊ बाबु यहाँ भने बोलायो, यसो आँखा चिम्ल, के देख्यो ध्यानमा? हृदयेन्द्र देखेछ, सानो बच्चा राजा यस्तो छ मुवा भन्यो। ननाले गिरिजालाई भन्यो, अनि बेबी किङ ध्यान गर्नेको ध्यानमा पनि यस्तो आउँछ भनेपछि अब नेपालमा गुरुङ मगर राई लिम्बूको संस्कृतिमा त्यस्तो कुरो छैन।
हजुर।
श्रीमतीले भात पस्केर दियो, क्वाप्प खाइहाल्यो। तर बाहुन छेत्रीमा भात खाँदाखेरि पनि भूपतय स्वाहा, भुवन पतय स्वाहा, आफ्नो देव पितृलाई यसो बल दिएर, राजालाई बल दिएर मात्रै खाने हो। श्राद्ध गर्न पर्यो, आफ्नो बाउको नाममा मात्रै पिण्ड दान गरेर भएन, दिवंगत राजाको नाममा पिण्ड दिन पर्यो।
राजाको नाममा पनि गर्नु।
हिन्दू धर्ममा बाहुन, हिन्दू धर्म भने त बाहुन छेत्रीको त्यो छ
दिवंगत गुरु हुनुहुन्छ भने गुरुको नाममा नै दिनु पर्यो।
हो गुरुको। अब यहाँ पाटनमा मच्छिन्द्रको जात्रा भयो, मल्ल शासन छैन गयो, तर मच्छिन्द्रको जात्रामा सिद्धि नरसिंह मल्ल जुजु महाराजको खड्ग लिएर राखेको हुन्छ। नेवारले राजा नभई हुँदैन। यता राजा पनि जान्छन् त्यहाँ, राजा हुँदाखेरि अहिले राष्ट्रपति गइरहेको छ, तर सिद्धि नरसिंह मल्ल जुजु महाराजको चाहिँ नि खड्ग गुरुजीको पल्टनले छाता ओढाएर ल्याएर त्यो खड्ग ल्याएर मात्रै चाहिँ जात्रा सुरु हुन्छ भने नेपालीहरूको जनजीवन र मानसिकतामा राजतन्त्र यसरी चलिआएको छ। किनभने किराँत, लिच्छवी, मल्ल, शाह, फेरि नेपाली संस्कृति आफू राजा हुने होइन, राजवंशकै मान्छेले राजा बनाउने। जस्तो अघि सत्ययुगमा बेन नाम गरेका राजा थिए अरे, त्यो व्यभिचारी भए, डाँका चोरहरूको शासन चल्यो, उनलाई ऋषिमुनिहरूले मारेको छ। त्यो ऋषिमुनि भनेको माला जपेर बस्ने मान्छे होइन, परिआएको बेलामा हतियार पनि उठाउनुपर्छ। र आद्य जगद्गुरु शङ्कराचार्यको नागाहरू चिम्टा लिएको छ, भाला लिएको छ, वर्षा लिएको छ, होइन, त्रिशूल लिएको छ, हतियार।
धर्म स्थापनाको लागि देशमा अत्याचार बढ्यो भने
त्यो नागाहरू चाहिँ नि शङ्कराचार्यको सेना, किनभने शङ्कराचार्यले शास्त्र युद्ध पनि गर्थे, शस्त्र युद्ध पनि गर्थे। ऋषिमुनिहरूले त्यो राजा बेनलाई मारिदिए, अर्को राजा थापना गरेन। त्यही बेनको चाहिँ हड्डी हाडलाई मन्थन गरेर त्यहाँबाट पुरुष निकाल्यो कि राजाको वंशकै राजा चाहियो। पुरुष निकालेपछि एकजना पृथ्वी नाम गरेका व्यक्तिलाई ल तिमीले जगतको पालन गर।
हजुर ठ्याक्कै यहाँ जानुभयो। अब शाहकालीन व्यक्ति नै राजा हुनसक्छ भन्ने कुरा हजुरले गर्नुभयो, अर्को पात्र चाहिँ राजा हुन सक्दैन भन्नुभयो होइन।
अनि पृथ्वी अनि हो
पृथ्वीनारायण शाहकै वंश चाहियो राजा हुनलाई। जस्तो जङ्गबहादुरले पुरै देश श्रीतिन महाराज हुँदा उनकै शासन सत्ता सारा कुरा उनकै फ्रेमभित्र चल्दा चाहेको भए त उनी पनि राजा बन्न सक्थे नि होइन। उनले पनि राजा त शाह खलकलाई नै उनले मानेर बसे, पुजेर बसे।
हो त हो।
त्यो एउटा उदाहरण हुनसक्छ डाक्टर साहब।
अब मोहन शमशेरकै पालामा भनौँ न, अब सबै भागेर चाहिँ इन्डियातिर गए, आफै मै हो श्री तीन महाराज होइन श्री पाँच मै हुँ भन्थे नि त।
आफैले सिरिपेच लागेको भए पनि कसैले छेक्नेवाला थिएन।
हो त्यो अब मामलीमा बसेको चाहिँ श्री पाँच ज्ञानेन्द्रले ल्याएर राजा बनायो। अब गोर्खामा द्रव्य शाह कसले बनायो? अब द्रव्य शाह आफैले भएको होइन, त्यहाँका चाहिँ नारायण आर्याल, गणेश पाण्डे, नारायण आर्याल आफै राजा हुन सक्थे, किन भएन त? लमजुङबाट राजाको बिउ ल्याएर चाहिँ राजा बनाएको छ भनेपछि बेनको हड्डी हाड मन्थन गरेर एउटा पुरुष निस्क्यो, त्यो पुरुषको नाम पृथ्वी राखे। त्यो पृथ्वीले पालन गरेको हुनाले पृथ्वी भयो। ऋषिमुनिहरू आफै राजा भएन। र अब शाह वंशले धर्म कर्म गर्यो भनेदेखि शाह वंशको राज्य स्थापना हुन्छ। किनभने यो राज्य गोर्खालीले खुँडा हानेर मात्रै भएको होइन, गोरखनाथको अनुग्रह, गोरखकालीको अनुग्रहबाट भएको। र पृथ्वीनारायण शाहले हनुमान ढोका प्रवेश गरेपछि राजज्योतिषी कुलानन्द ढकाल सँगै थिए। मैले यो दरबारको ढोकामा प्रवेश गरेको सायद कतिको शुभ ठहरियो जोशी भनेर सोद्धाखेरि सात पुस्तालाई पक्का छ महाराज, त्यसपछि विचार गरेर बिन्ती गरौँला भन्यो। वंशावलीमा लेखेको छ त्यो कुरा। अनि पछि चाहिँ नि अब श्री गुरु गोरखनाथ र श्री गोरखकालीको सेवा गऱ्यो भने 12 पुस्तासम्म पुग्छ भने। अनि पृथ्वीनारायण शाहको मुद्रामा एकातिर चाहिँ श्री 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 गोरखनाथ श्री भवानी भनेर मुद्रा छ। त्यस कारणले चाहिँ नि गोरखनाथ र गोरखकालीको अब 12 पुस्ता टुट्यो, 12 पुस्ता टुट्यो नि त।
हामीले टुट्यो, सक्यो।
12 पुस्ता टुटेपछि फेरि 12 पुस्ताबाट चाहिँ फेरि पुनर्स्थापना गर्नलाई गोरखनाथ र गोरखकालीको सेवा चाहियो। र अब मैले के भनेको छु भने पहिले एकचोटि पनि भनेको थिएँ, आज पनि तपाईँहरूलाई के भन्छु भने हिमानीको जन्म कस्तो बेलामा भएको छ? हिमानीको जन्म, हिमानी शाहको जन्म अहिलेको युवराज्ञी बडा दसैँको कालरात्रिको सन्ध्याकालमा 8:30 बजे।
हिमानी शाहको जन्म।
त्यतिखेर अब अष्टमीको तिथि त रातभरि हुनुपर्ने, तर 8:30 बजे अष्टमीको तिथि भुक्तान भएर नवमीको तिथि लागेको रहेछ, महानवमी 8:30 बजे जन्मेको। र महाअष्टमी महानवमीमा दुर्गा भगवती विषाशय भोग खाएर चाहिँ जागृत भएको अवस्थामा युवरागी हिमानी शाहको जन्म भएको छ। र त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ भन्ने मेरो अठोट हो। त्यस्ताको कोखबाट जन्मेको छ नि त। र हिमानी बडा महारानी हुँदैन, राजमाता हुन्छ, त्यो पनि बुझ्नुहोस्। त्यो बडा महारानी हुँदैन, हो, ऊ राजमाता हुन्छ, हो
जस्तो रणबहादुर शाह राजा हुँदा राजेन्द्र लक्ष्मी चाहिँ राजमाता भए जस्तो।
ऊ राजमाता हुन्छ। र उसको कोषबाट कालरात्रिको बडा दसैँको महानवमी कालरात्रिको राति दुर्गा भवानी विषाशय भोग खाएर चाहिँ जागृत भएको अवस्थामा श्रीमान युवरागी हिमानीको जन्म भएको छ। त्यस्ताको कोखबाट जन्मेको छोरो हृदयेन्द्र नेपालको राजसिंहासनमा बस्छ। हिमानी राजमाता हुन्छ, बडा महारानी हुँदैन,
हाम्रो मूलभूत प्रश्न थियो जस्तो चाहिँ राष्ट्रपति भएको ठाउँमा राजा न ल्याउने हो, के फरक हुन्छ भन्ने थियो हाम्रो प्रश्न चाहिँ।
राजा हुने हो, त्यही हो। हो त्यो चाहिँ नि अब खोपाको देवता जस्तो हो,
भनेको चाहिँ तपाईँको यसको सबैको आशय भनेको चाहिँ एउटा कुलको थानको मान भन्ने जस्तो, नेपाली माटोको पहिचान भने जस्तो, संस्कृति धर्म सबै कुराको चाहिँ एउटा जगेर्ना गर्ने एउटा पात्रको रूपमा मात्रै हो राजा भन्ने हो तपाईँको आशय चाहिँ।
हो त्यति हो, हो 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 हो, त्यति हो। अहिले राष्ट्रपतिको भूमिका जो हो त्यो हो, सेरेमोनियल संवैधानिक भनेको त्यो हो, त्यो सक्रिय होइन,
सक्रिय राजाको रूपमा चाहिँ त्यो चाहिँ परिकल्पना गर्न सकिँदैन।
त्यो परिकल्पना गर्न सकिँदैन, त्यो असम्भव, त्यो गर्न पनि हुँदैन, त्यो गर्न पनि हुँदैन। त्यो परिकल्पना गरेको थियो नि त, परिकल्पना गरेको होइन
पञ्चायत शासनले त गरेकै हो,
होइन होइन, पञ्चायत शासन हटेर गरेको त पञ्चायत शासन त पञ्चायत थियो, राम्रो थियो।
अहिले राजा ज्ञानेन्द्रले पनि गरेको हो।
र चाहिँ श्री 5 वीरेन्द्रले लाटो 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 पाराले पञ्चायत पनि ल्यायो, शाहवंशको हैसियत पनि विरासत भनेर ल्यायो नि त। श्री 5 ज्ञानेन्द्रले एटेम्प गरेको थियो, सत्ता लियो, त्यो सफल भयो त?
भएन।
मिसफायर भयो, त्यो फायर त फायर, मिसफायर भयो। त्यस्तो उद्योग राजाले गर्न पनि हुँदैन। कुनै राजाका चाहिँ नातोपातो, राजाको सचिव र राजाको हितैषी, यदि राजाको हित मान्ने हितैषी, हामी जस्ता राजाको हितैषीले चाहिँ फेरि त्यो चाहिँ नि त्यस्तो शासन गरेर महाराज भन्न हुँदैन। खोपाको देउता, खोपाको देउता ल पेडा खाऊ लड्डु खाऊ भने धुपधुवार गर्ने, ऊ चाहिँ शोभायमान भएर बस्ने, ल यसमा चाहिँ सही गर, यसमा हस्ताक्षर गर, यस्तो गर भन्ने हो। त्यस
भनेको अब राजाको रूपमा गद्यारोहण भएर यदि श्रीपेच लाउने स्थिति आयो भने त्यो पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुन सक्दैन, पारस शाह पनि हुन सक्दैन, हृदयेन्द्र मात्रै हुन सक्छ।
होइन। अब अहिलेको तत्कालको त हिरेन्द्र हुने कुरा भएन, अब त अहिले श्री 5 ज्ञानेन्द्र नै राजा हुने हो।
हजुर।
अनि फेरि यहाँ के हुन्छ भने सुरेन्द्र वीर विक्रम शाहको छोरा त्रैलोक्य वीर विक्रम दारी पालेर हिँड्थे, दारी पालेर हिँड्थे, ऊ राजा हुन पाएन, युवराज। अहिलेको युवराज पारस कपाल र दारी पालेर हिँड्छ। किनभने मान्यता के छ, श्री तीन महाराजहरू राणाहरू कपाल पाल्ने, दारी पाल्ने, जुङ्गा पाल्ने, कपाल पाल्ने, दारी पाल्ने, मेच्योर देखाउनको लागि।
देखिने।
तर श्री पाँचहरूले दारी पाल्न हुँदैन, जुङ्गा पाल्नुपर्छ, दारी पालेको फाप्दैन भन्छ। रणबहादुर शाह पनि जोगी भएर दारी पालेको, सुरेन्द्र वीर विक्रम शाहको चाहिँ छोरो त्रैलोक्य पनि दारी पालेको, युवराजमा भयो। अहिले पारस पनि दारी पाल्दै हिँडेको छ, फापेन नि त, फाप्यो।
भनेको राजालाई दारी फाप्दैन।
श्री पाँचहरूलाई दारी फाप्दैन भन्दाखेरि युवराजले चाहिँ दारी पाल्न हुँदैन सरकार भन्ने मान्छे पाएको छैन।
हजुर हजुर।
पारसलाई भेटेर हामीलाई वास्ता गर्दैन, त्यो बाटो सुझाव दिने भएन, हामीलाई वास्ता गर्दैन।
त्यो खालको सुझाव दिने मान्छे भएन।
आज म सार्वजनिक गरिदिएँ त्यो कुरा। र राजदरबारमा अहिले त ग्यास चुलोमा बाल्ने भयो, उसले दुई मुखे चुलो फाप्दैन दरबारमा, एक मुखे धेरै पकाउनु भयो 20-25वटा चुलो, दुई मुखे चुलो फाप्दैन। दुई मुखे भयो त आगो छिटो खपत हुने भयो नि। दुई मुखे चुलो नफाप्ने दरबारमा, एक मुखे फाप्ने। श्री पाँचहरूलाई दारी नफाप्ने, श्री तीन महाराजलाई दारी फाप्ने, त्रैलोक्य विक्रम दारी पालेको युवराजमै भयो,
भनेको लक्षण चाहिँ दारी पाल्यो भने राजाहरूको घरमा लक्षण आएन,
हुँदैन भनेर चाहिँ अब युवराज पारसका मतियारहरूले चाहिँ नि यो परम्परा बुझेकै छैन, बुझेर चाहिँ त्यो सम्झाउने साहसै पनि भएन, हामी जस्तालाई वास्ता गर्दैन।
सम्झाउनु पर्यो दारी काट्नु। हजुर।
अनि मैले सार्वजनिक रूपमा भनिदिएँ। त्यस कारणले श्री 5 ज्ञानेन्द्रबाट श्रीपेज हृदयेन्द्रमा सर्छ र हृदयेन्द्र पक्का राजा हुन्छ, त्यहाँ चाहिँ संवैधानिक राजा, सेरेमोनियल राजा।
अब अहिलेका दलका नेताहरूमा केही युवा नेताहरू भन्ने छन् नेपाली काङ्ग्रेसभित्र, गगन थापाहरू भोलिको चाहिँ सम्भावित प्राइम मिनिस्टर भन्छन् कतिले। के देख्नुहुन्छ युवाहरूमा त्यो खालको जोस विचार देख्नुहुन्छ कि हुन्न?
होइन होइन, अब चाहिँ नि काङ्ग्रेसले जस्तो गणतन्त्र भनेको काङ्ग्रेसको एजेन्डा हो र होइन, त्यो त माओवादीको एजेन्डा हो।
होइन।
त्यो माओवादीको एजेन्डालाई अब माओवादी र एमाले भनेको त सहोदर दाजुभाइ भए, उसले सकार्यो। ल अब यो सकारेन भनेदेखि त हामी हार्छौँ भनेर गणतन्त्रको एजेन्डा काङ्ग्रेसले पनि बोक्यो। तर अब फेरि गणतन्त्रकै नारा लिएर काङ्ग्रेस जाने हो भने काङ्ग्रेस भासिन्छ। तर अब फेरि ऊ शशाङ्कले भनेको जस्तो बीपीको सिद्धान्तमा अगाडि बढ्नुपर्छ भनेर उयो संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद
अरे बीपीले त मेरो गर्दन माथि, राजाको गर्दन तल, घाँटी तल।
तल होइन। त्यो भन्नको पनि कारण छैन, राजाको माया मानेर भने होइन, त्यस्तो राजाको माया मानेर भनेको होइन। अब चाहिँ बीपीहरूको सम्बन्ध जयप्रकाश नारायणहरूसँग रहेछ भारतमा, नेहरूहरूतिर होइन। अब त्यहाँ चाहिँ जयप्रकाश नारायणहरूको बोलाबाला भएपछि इन्दिराको चाहिँ राजनीति सिद्धियो नि, त्यहाँ राजनीतिको सिद्धियो। त्यसपछि फेरि इन्दिरा पावरमा आएपछि जयनारायणहरूलाई त जेलमा कोच्यो। जयनारायणहरूको चाहिँ नि मतियार त बीपी भए, बीपीलाई पनि जेलमा कोच्ने बोलो, यहाँ बसेर चाहिँ साध्य भएन, म त नेपालैमा जान्छु। के भन्ने त, एउटा वक्तव्य त दिन पर्यो भने राजाको गर्दन तल मेरो गर्दन माथि भने मेलमिलाप गरेर आए आफ्नो स्वार्थले। अब जनमत सङ्ग्रहमा न पहेँलोले जित्यो न हरियोले जित्यो, अब पहेँलोले चाहिँ जितेको होइन भनिदिउँ भने आन्दोलन हुन्छ, कम्युनिस्टले खाइहाल्छ, काङ्ग्रेस त कमजोर, पहेँलोले जित्यो निर्दलले जित्यो भनेर राजालाई सपोर्ट गरिदियो बीपीले, अनि ऊ चाहिँ बच्यो। त्यस कारणले अब अहिले काङ्ग्रेसले चाहे जोसुकै प्रधानमन्त्री होस्, अब चाहिँ नि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवादको नारा लिएर गयो भने काङ्ग्रेसले चुनाव जित्छ 2084मा भनेर काङ्ग्रेसको खैरत छैन।
शेरबहादुर देउवाले नै एकपटक चितवनमा पुगेर भनेका थिए, हिन्दू राष्ट्रको विषयमा चाहिँ सोच्न सकिन्छ भनेर भनेका थिए।
हो।
त्यो यत्तिकै त्यो हावा चलेर आएको त होइन होला त्यो अभिव्यक्ति।
अब अहिले त
त्यो कहाँबाट इन्फ्लुएन्स भएर बोले तिनी, कहाँबाट प्रभावित भएर बोले शेरबहादुर देउवा?
अब होइन, त्यसमा अधिवेशनमै प्रवेश भयो नि त अहिले हिन्दू राष्ट्रको शङ्कर भण्डारी सशक्त अब त्यस्तो छ। तर अब यो बहुदललाई मास्ने भनेको पनि होइन। 17 सालमा जसरी अहिलेका नेताहरूले जेल कोच्ने भने पनि यिनीहरूको रूपान्तरण गरेर यो सिद्धान्तमा आऊ, तिमीहरूले केही गर्न पर्दैन, बहुदललाई मास्ने होइन, राजालाई मान र हिन्दू अधिराज्यलाई मानो। बहुदलको बहुदल छँदैछ,
भनेपछि यो यथास्थितिमा गणतन्त्र रहेसम्म देशको उन्नति प्रगति हुँदैन, यो नेपाली माटोलाई फापेन त्यसो।
उन्नति हुँदैन। यो नेपाली माटोले यो फाप्दैन। अहिले सबैले चाहिँ नि विश्वभरि छरिएर रहेका ठुल्ठुला विद्वानहरू छ, त्यहाँ नेपालीहरूले अब नेपालमा राजा नभइकन हुँदैन भन्ने यस्तो चिन्तना गर्न लागेको छ।
हस्, यहाँसँग चाहिँ काफी समय संवाद गऱ्यौँ हामीले, समय दिनुभयो, आभारी छु। निर्धारित समयले नेटो काटेको छ, फेरि फेरि संवाद गर्ने जमर्को गर्छौँ।
हस्, ल सब ल जय कल्याण होस्।
आजलाई छुट्छौँ, नमस्कार।